नमस्ते, आज हामी एउटा एकदमै विशेष उत्सवबारे कुरा गर्दैछौँ। एउटा यस्तो पर्व जुन ज्ञान, कला अनि सङ्गीतसँग गहिरोसँग जोडिएको छ। ल, सुरु गरौँ सरस्वती पूजाको यो विश्लेषण। एकछिन सोचौँ त, हामी कस्ता कुराहरूको उत्सव मनाउँछौँ? प्राय कुनै घटना, होइन त, वा कुनै व्यक्तिको। तर के कुनै विचारलाई, एउटा आइडियालाई उत्सवको रूपमा मनाउन सकिन्छ र? आजको हाम्रो खोजी यही रोचक प्रश्नबाट सुरु हुन्छ। हो, यो उत्सवलाई प्राय ज्ञानकी देवीको उत्सव भनेर चिनिन्छ। सुन्दा त कति सरल लाग्छ, होइन? तर आउनुहोस्, यी शब्दहरूको तह तह केलाएर हेरौँ, किनभने यो बेरु नाम मात्र होइन, यसभित्र त एउटा सिङ्गो दर्शन लुकेको छ। ल, कुनै पनि कुराको गहिराईमा पुग्न सबैभन्दा राम्रो तरिका के हो? त्यसको नामबाटै सुरु गर्ने। त्यसो भए आउनुहोस्, सरस्वती पूजा, यही दुईटा शब्दलाई पहिले छुट्याएर हेरौँ। ल, पहिलो शब्द पूजा। अब पूजा भन्नासाथ धेरैले एउटा धार्मिक विधि मात्र सम्झिनुहुन्छ होला, तर यसको अर्थ त्योभन्दा धेरै फराकिलो छ। यो त सम्मान प्रकट गर्ने, श्रद्धा देखाउने अनि कुनै कुरालाई सेलिब्रेट गर्ने, उत्सव मनाउने एउटा कार्य हो। अनि दोस्रो शब्द सरस्वती, उहाँ नै त यो उत्सवको केन्द्र हुनुहुन्छ भनौँ न, जसको लागि यो सबै सम्मान, यो सबै श्रद्धा, यो उत्सव समर्पित छ। ल, अब यी दुईलाई जोडौँ, सरस्वती र पूजा। के भयो त? सरस्वतीको लागि उत्सव, एकदमै सिधा र सरल। तर कथा यतिमै सकिँदैन, खास रहस्य त अब सुरु हुन्छ।
अब हामी अलिकति गहिरो तहमा प्रवेश गर्दैछौँ। सरस्वतीलाई ज्ञानकी देवी भनिन्छ, तर किन? एउटा नामलाई यति शक्तिशाली अवधारणासँग जोड्नुको मतलब के होला? यहाँ एउटा निकै रोचक कुरा भइरहेको छ, हेर्नुहोस् त। एकातिर हुनुहुन्छ सरस्वती, एक व्यक्तित्व, देवीको रूप, अनि अर्कोतिर छ ज्ञान, जुन देख्न सकिँदैन, छुन सकिँदैन, एउटा अमूर्त विचार हो। यी दुईलाई एकै ठाउँमा जोड्नु, यो साँच्चै नै एउटा गहिरो र शक्तिशाली अवधारणा हो।
यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। किन ज्ञान जस्तो एब्स्ट्र्याक्ट आइडियालाई एउटा देवीको, एउटा मानवीय स्वरूप दिनुको पछाडि के शक्ति होला, के कारण होला?
जब कुनै संस्कृतिले ज्ञानलाई दैवी स्वरूप दिन्छ नि, त्यसको असर गहिरो हुन्छ। यसले के गर्छ भने सिकाइलाई एउटा साधारण कामबाट उठाएर पवित्र कार्य बनाइदिन्छ। बुद्धि र कलाको खोजीलाई समाजमा उच्च सम्मान दिलाउँछ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, ज्ञान जस्तो अमूर्त विचारलाई एउटा यस्तो स्वरूप दिन्छ जसलाई हामीसँग जोड्न सकिन्छ, जसलाई श्रद्धा गर्न सकिन्छ। यसले अध्यात्म र शिक्षालाई एकै ठाउँमा ल्याइदिन्छ।
ल, अहिलेसम्म हामीले छुट्याएका टुक्राहरूलाई अब फेरि जोड्ने बेला भयो। एउटा नाम, एउटा गहिरो अवधारणा, यी सबै मिलेर कसरी एउटा यस्तो जीवन्त र अर्थपूर्ण उत्सव बन्छ त?
यसको यात्रा हेर्नुभयो भने एकदमै तार्किक छ। स्टेप 1, ज्ञान जस्तो एउटा अमूर्त तर एकदमै महत्त्वपूर्ण विचार। स्टेप 2, त्यो विचारलाई एउटा स्वरूप दिने काम भयो, देवीको रूपमा। अनि स्टेप 3, त्यो स्वरूपलाई सम्मान गर्न, त्यसको उत्सव मनाउन एउटा अभ्यास सृजना गरियो, पूजा। त्यसो भए अन्त्यमा सरस्वती पूजा भनेको के रहेछ त? यो कुनै एउटा मूर्तिमा फूल अक्षता चढाउने काम मात्रै होइन। यो त स्वयं सिकाइको प्रक्रियालाई सम्मान गर्नु हो। यो त ज्ञानको त्यो अनन्त यात्राप्रतिको श्रद्धा हो। यो हाम्रो भित्रको सिक्ने चाहना, त्यो जिज्ञासाको उत्सव हो।
अब जाँदा जाँदै एउटा प्रश्नमा विचार गरौँ न। हामीले सिकाइलाई एउटा काम वा बाध्यताको रूपमा होइन, एउटा उत्सवको रूपमा हेर्न थाल्यौँ भने के होला? हाम्रो दृष्टिकोणमा कस्तो परिवर्तन आउँथ्यो होला? सायद ज्ञानको यात्रा बोझिलो होइन, अझै सुन्दर र अर्थपूर्ण हुन्थ्यो कि?